Namaste everyone. First of all, it's my pleasure to be here. And thank you, Informatics team, for having me as a brand ambassador. As a player अब यो फिल्डमा, हजुरको जुन कन्सल्टेन्सी फिल्डमा छ, कतिको हेल्प गर्न सक्छु त्यो त मलाई थाहा छैन, बट हजुरहरूको यो help, I think having me as a brand ambassador motivates me होइन as a player to give यो 100% in the next one every game. सबै गेममा अब आफ्नो तर्फबाट 100% दिने, कसरी नेपाललाई चिनाउने, नेपाललाई कसरी अझै माथि लिएर जाने यो क्रिकेट र नेपाललाई वर्ल्ड वाइड कसरी चिनाउने भनेर I think you motivate me. अब लास्टमा चाहिँ thank you again, thank you Gyanendra sir, thank you all the guys who are here to help me, and thank you Gaurav, thank you Vinod Dai, thank you so much.
र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो ब्रान्ड एम्बेसडर भइदिनु भएकोमा हाम्रो राष्ट्रिय प्लेयर, उहाँको चाहिँ म एकदम फ्यान पनि हो, उहाँको क्रिकेट एकदमै मलाई मनपर्छ र हाम्रो भाइ यसमा चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु म सौगात भाइ र हाम्रो टिम, हाम्रो भाइ गौरव भाइलाई thank you भन्न चाहन्छु। उहाँले गर्दाखेरि हाम्रो करणजीसँग जोड्ने मौका पनि पायौँ, हामीले चिन्ने मौका पनि पायौँ र आज हामीले यो हिल्टन होटलमा आज एउटा सानो सेरेमनी पनि गर्न पायौँ। एकदमै खुसी लागेको छ। म चाहिँ क्रिकेटको एउटा फ्यान पनि हो र क्रिकेट इन्डस्ट्रीमा अघि दिपक दाइले भने जस्तै त्यस्तो राजनीति नहोला, तर पनि हामीले क्रिकेट टिमलाई अथवा हामीले ब्रान्ड एम्बेसडर गर्दा हामीले चाहिँ के एउटा सानो कन्ट्रिब्युट गर्न सक्छौँ कि जसले गर्दा उहाँहरूले अबको दिनमा एकदमै राम्रो गेम खेल्न सकोस्, कुनै किसिमको अरू तनाव बाहेक गेमलाई मात्रै फोकस गर्न सक्छौँ र हाम्रो इन्डस्ट्रीमा एउटा विद्यार्थीहरूलाई एकदमै विश्वास हुने, हामी एकदम विश्वासिलो कन्सल्टेन्सी पनि छौँ। विगत 25 वर्षदेखि यो फिल्डमा छौँ, इन्फर्मेटिक्स नाम चेन्ज भएर नै 19 वर्षदेखि छौँ र अझ हाम्रो इन्फर्मेटिक्सको एउटा भनौँ न, एउटा साख र भनौँ न अझ एक इँटा थपेको छ, किनभने हामीले ब्रान्ड एम्बेसडर राख्दा डेफिनेटली पनि इन्फर्मेटिक्सलाई विश्वास गर्ने स्टुडेन्टहरू अझ बेसी हुनुहुन्छ जस्तो लाग्छ।